अडियन्ससित पनि सोध्यौँ र सोद्धाखेरि धेरैले मन पराएको यो दयाहाङको जुन चाहिँ छ है, यो पनि एकदमै मन पराएको। 1 2 3 कबड्डी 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 भन्नेमा जुन चाहिँ अहिले हामीले प्रिमियर सो हेरेपछि चाहिँ एउटा मैया पार्ट 3सम्म नपाएको, के पार्ट 4मा चाहिँ उहाँले मैया पाउँछ भन्ने कुरोहरू पनि यो हामीले उठाइरहेको। आज जुन चाहिँ कबड्डी कबड्डी पिक्चर एउटा यहाँनिर आइनेक्स हलमा प्रिमियर सो गरे है, यो विषयमा उहाँ जो मेन डाइरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ है, उहाँसित जुन चाहिँ नेपाल र भारतको संयुक्तमा बनिएको पिक्चर भन्नुहुँदैछ है, यो विषयमा अलिकति तपाईँको शुभ नाम?
मेरो नाम रुदेन सादा लेप्चा, म उहाँहरूसँग जोडिएको व्यक्ति र यसरी मैले फिल्मको बारेमा अघि हामी देखाउन अगाडि भनिसकेका छौँ, जे जति भने पनि अहिले भन्ने चाहिँ खासमा चाहिँ दर्शकहरूले हो नै, तथापि दर्शकहरूले मन पराइदिनु भएको छ। हामीले पिक्चर हेरिसकेपछि उहाँहरूको रियाक्सनलाई हेर्दा त्यो हाम्रो निम्ति एउटा खुसीको विषय बन्नुभएको छ र निश्चय नै अझ बढेर भोलि उपरान्तको दिनहरूमा यसलाई मनोरञ्जन उठाउँछ भन्ने कुरामा हामी आश्वस्त छौँ।
र तपाईँको शुभ नाम?
मेरो मणिराम पोखरेल।
यो अहिले जुन चाहिँ भारत र नेपालको संयुक्तमा बनेको पिक्चर भन्छ, यो विषयमा अलिकति बताउनुहोस्।
मैले त यो सुद्धा आज इन्टरभ्यू 10 चोटि भनिसकेँ होला, भारत र नेपाल भन्ने नै हुन्न। दार्जिलिङ र हाम्रो सम्बन्ध अनि चाहिँ त्यो भौगोलिक हिसाबले अथवा राजनीतिक हिसाबले छुट्याउन सक्दैन। मलाई लाग्छ एउटा कल्चरली हिसाबमा एउटा कलाकारको न धर्म, न जात, न वर्ण, न लिङ्ग हुन्छ होइन। तीमाथि यो चाहिँ मेरो मामा घर हो, मेरो मामा हो होइन, मेरो मामा घर हो, म मामा घर आएको छु। जति काठमाडौँमा हामीले काठमाडौँ बाहिर र काठमाडौँमा जति उत्साह, जति राम्रो रेस्पोन्सहरू पाएका थियौँ कबड्डी कबड्डी कबड्डीको लागि, त्यति नै राम्रो उत्साह र त्यति नै राम्रो प्रतिक्रिया यहाँ पायौँ। एकदमै खुसी छौँ। म रमाइलो भइरहेको छ होइन?
एकदम एकदम धेरै।
के यसको पार्ट 4 पनि बनिने सम्भव छ?
पार्ट 4 चाहिँ अब मेरो डिरेक्टरले, राइटर डिरेक्टर उहाँ नै हो, उहाँले के भन्नु भने 4सम्म चाहिँ बनाउने, 5 चाहिँ माग्ने भए पनि नबनाउने भन्नुभयो।
अन्त यो जुन चाहिँ पार्ट 4को कुरो गर्नुहुँदैछ र अब पार्ट के अरे थर्डसम्म त उहाँले मैया पाएन, के पार्ट 4मा मैया पाइन्छ होला भने?
अब तपाईँलाई अहिले नै स्टोरी भन्नु त मजै हालिन्छ होइन भने त तपाईँ होइन, त्यो त सम्भावना के छ, पाउला कि नपाउला होला?
होइन, त्यो पब्लिकको अब हामीलाई जति सक्दो लाग्दैछ, हामीले जति अडियन्सलाई सोद्धा चाहिँ पार्ट 4मा चाहिँ पक्का नै उहाँले मैया पाउँछ भन्ने छ।
बस यो त अडियन्सको, अडियन्स भनेको त हाम्रो देउता हो हेर्नु होइन। हामी as a film maker audience चाहिँ हाम्रो लागि चाहिँ देउता हो। अब भगवान्हरूले भन्छ भनेदेखि हुन्छ होला अब होइन।
हस्, जुन चाहिँ यो तपाईँहरूले एउटा बहुमूल्य समय हामीलाई दिनुभयो है, त्यसको लागि तपाईँहरूलाई अब आउँदो दिनहरूमा पनि तपाईँहरूलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र यो कबड्डी कबड्डी भन्ने पिक्चर म दर्शकहरूलाई भन्न चाहन्छु, एकदम अवश्य तपाईँहरूले आएर हेर्नुहोस्, एकदम मनोरञ्जन लायकको पिक्चर छ।
तपाईँले हेर्नुभयो?
म आफैले पनि स्वयं हेरेँ र मलाई पनि धेरै रमाइलो लाग्यो, मलाई एकदमै राम्रो लाग्यो।
हेर्नुभयो? कस्तो लाग्यो तपाईँलाई? तपाईँको इन्टरभ्यू म लिन्छु नि ल। हेर्नुभयो फिल्म?
मैले एकदमै मलाई यो पिक्चर र यो जुन चाहिँ एउटा क्लाइमेक्स, जुन चाहिँ एउटा लभ स्टोरी छ है, यो अन्तसम्म हेर्दाखेरि अब एउटा सस्पेन्स है, कतै अब फर्स्टमा जुन चाहिँ अब एउटा उहाँलाई छोडेर गयो, सेकेन्डमा एउटा भेटेकोले कतै अब उहाँसित नै जोडी हुन्छ कि भन्ने थियो।
कस्तो लाग्यो तपाईँलाई? तपाईँले 1 र 2 हेर्नुभएको थियो?
1 र 2 मैले अलिकति हेरेँ।
अलिकति अब पुरै हेर्नुहोस् है, अनि फेरि एकपल्ट फेरि पनि कबड्डी बारे कुरा गर्नु।
हवस्, हामी आइनेक्स हलमा छ। आज एउटा प्रिमियर सो चलेको थियो कबड्डी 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 भन्ने है। र यो विषयमा अहिले हामीसित जो प्रड्युसर डाइरेक्टर हुनुहुन्छ है, उहाँहरूसित अब यो विषयमा अलिकति हामी यो जुन चाहिँ सिनेमा विषय लिएर अलिकति बात गर्न लागिरहेको छौँ हो।
चाहिँ भारत र नेपालमा है, नेपालमा नेपाली सिनेमा धेरै बनिरहेछ। भारत मेरो नाम उपमा हो है, उपमा पब्लिकेसनदेखि हो।
यो।
हामीले पहिला चाहिँ आपा मुभी बनायौँ, जो आपा चाहिँ धेरै राम्रो चल्यो है। इन्डियामा पनि त्यत्तिकै राम्रो रेस्पोन्स पायो। अनि त्यो हुँदा चाहिँ हामीले के लाग्यो भने नेपालबाट पनि बनेको सिनेमाहरू हामी इन्डियामा ल्याउँ भने हामीले जुन आपाको रेस्पोन्स पायौँ, त्यो चाहिँ अब हामीले नेपाली सिनेमा नेपालको पनि इन्डियामा आउँ र इन्डियाको नेपालमा जाओस् भन्ने चाहिँ यो मात्रै हो फर्स्ट संयुक्त ब्यानरमा बनेको छ, जो चाहिँ नेपालबाट सिनेमा अनि त्यहाँदेखिको बाँसुरी अनि इन्डियाबाट चाहिँ माउन्टेन स्टोरी छ, यसको कोलाबोरेसनमा बन्ने हो यो कबड्डी कबड्डी कबड्डी। तेस्रो फिल्म चाहिँ यहाँबाट बन्ने है। सो यसको एन्टायर टिम छ, नेपालबाट आउनुभएको डाइरेक्टर हुनुहुन्छ मिस्टर रामबाबु गुरुङ है, अनि प्रड्युसर हुनुहुन्छ मणिराम पोखरेल, अनि अरू साथीहरू पनि छन्, आर्टिस्टहरू पनि छन् है, अनि हाम्रो को प्रड्युसर पनि हुन्छ, उहाँहरूसँग पनि।